पछि त यार आनन्द आउँदो रहेछ यार। सहरको त्यो धुलो झालीभन्दा यहाँ गाउँमा स्वच्छ हावा, आहा कस्तो आनन्द आयो यार मलाई त। केटा हिँडेर थाक्यो पनि एकछिन आराम गरौँला है, गाउँ हेरौँ, आनन्दले बसौँ अनि ल ल बस।
गाउँ भन्ने बित्तिकै सोल्टीको पेटमा बिछिट्टै पहिरो आयो जस्तो छ। अब बिसबाट पो कता हान्ने हो त? खुल्ला दिसा पिसाब मुक्त क्षेत्र भयो, गाह्रो पर्ने भइहाल्यो नि सोल्टीलाई।
पेटमा पहिरो चाहिँ होइन केटा, पछाडिबाट ओहिरो आउला जस्तो छ। अनि कि पछाडिबाट त डल्ले ढुङ्गा आउँदैछ त उत्तानो पार्न, भाग केटा भाग।
एक छ त्यसले छेउका हो।
वडा कार्यालय गएको काम पनि बनेन। अब पानी खर्काइदिनु पर्यो, बिहान पानी लाग्दै गएछ, कोदालो पनि छैन, त्यसले खन्नु पर्यो। कालिजोले गर्छ। अब म झोला राखेर खाना खाएर आउनु पर्यो।
हेर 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 हेर, यो भर्खर भित्राएको दुलै जस्तो बिहानदेखि ऐना हेरेर बस्छ गाथे। कस्तो चाहिँ जमाना आयो नि, हरे राम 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 राम। उहिले मेरो जमानामा म चाहिँ खेतको भित्ता भित्ता हेरेर तेरो उमेरमा मैले तेरो बाउ जन्माइसकेको थिएँ।
तिम्रो छोराले चाहिँ के लछार पाटो लागेको छ त, एउटा छोरा पाल्न नसक्ने।
अब भन्नु खुकुरी भन्दा कर्दो लाग्ने भएको भने यही हो। अब भन्नु तेरै बाउले विदेशमा गएर कमाएको पैसाले पठाइदिएर त यहाँ मोबाइल कुटिल कुटिल गरेर भन्न पाएको।
जहिले यस्तै नि बुढा।
तेरी आमाले तँलाई फर्केर हेर्न आइछ।
आउन नि परेको छैन कोही।
फेरि कहाँ हिँडेको लखर लखर, त्यहाँ खेतमा गएर बेडमा पानी हालेर आउने।
सक्दिनँ म, आफै जाऊ। के म खेतमा पानी लाउँछु जस्तो लाग्छ?
अब भन्नु आजकलका बच्चाहरूलाई त केही भन्ने नै नलाग्ने है। बुढो बाउलाई दुःख दिएर मै जानु पर्यो। खेतमा पानी हेर, चरा चराभर फुटिछ। तोला बल्छ उमेलैमा मै पनि झिल्क्याउँदो अहिले पो साउली परेर। हेर हेर, खडेरी परेको। पुस माघमा पानी नपरेर जेठमा पानी परिरहेको छ, पछि असारमा चाहिँ खडेरी लाग्ने होला। हेर, मल नपाएर यहाँ बिउ राम्रोसँग तन्किएको छैन। यस्तो तालले कसरी रोपाइँ गर्ने? पानीको ताल यस्तो छ। त्यत्रो चुनाव जिताएर संसद भवन पठायो, झन् केही गर्छ कि हाम्रो लागि भनेको त अन्तिममा मर्नुपर्ने निमुखा त हामी नै कृषक पो रहेछ है, गाँठे हेत्तेरिका। यिनीहरूलाई के गर्नु म?
फेरि पानी कसले फर्क्या छ, ब्याट नै खस्न पाएन होला। तलतिर नि कोही देख्दैन। फेरि घरतिर लाग्नु पर्यो, लाग्दै घरतिर पानी।
पानी खल्ले फर्कायो फेरि। यो बुढो बाउलाई जतिखेर नि दुःख दिन जाँदछ।
कसले पानी फर्काएको छ यहाँ? मेरो ब्याट सुकिसक्यो, यता पो फर्काएको रहेछ। ए बुढा, तिम्रो आँखा फुट्नलाई मैले पानी त्यहाँ लगाएको देख्दा देख्दै यहाँ हाल्ने हो, कसरी आयो यहाँ पानी?
पानी त खुलै खुलो आएको हो।
धेरै ठुलो कुरा नगरे काका, अहिले फेरि
होइन त नागाले के गर्छस् है भाइ? छेउकेले के गर्छस् भन्छ? के चाहिँ गर्छस् तैँले?
यो
सबै र बाख्रा उकाली लागे। हे भरेली बाटो खै भन झम्के गुलेली। ए पक रोक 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 रोक। ए दुलै बा छट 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 छट। ए राजा ए छट दुलै बा छट्दै छट्दै छट्दै।
खै मेरो टोपी?
लौ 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 लौ।
साला हेप्छस् हेप्छस्, ठुलो नाम साथी हो मेरो नाम।
छट बजा बुढा। अब चाहिँ नि एउटै समाजमा बसेपछि सामाजिक कार्यमा राम्रोसँग मिलेर गर्नुपर्छ कि पर्दैन? यो पानी भनेको सादा पानी हो, ब्याट सबैले भिजाउनु पर्छ। तिमी अनि फुले बुढो दारी जुङ्गा फुलेर मर्ने बेला भइसकेका बुढो यस्तो भुस्तिक रेसमा जुवारी खेलेपछि बाँकी छोड्छ?
चुप मुला, आफै हात हाल्न आउँछ त ठेउका, अनि म चाहिँ के गरौँ त?
च्याप्प पारेर ट्याक्क पारेर।
होइन अझ
अनि तँ चाहिँ के भएको नागा? आफूभन्दा सानो भएपछि हजुरबाउ जस्तो मान्छेलाई न्यु खोजेर हात हाल्ने हो? मिलेर गर्नु पर्दैन? यो कुरो साझै हो। तैँले नि लाउनु पर्छ, तैँले नि लाउनु पर्छ, मैले नि लाउनु पर्छ। रोपाइँ सबैले गर्नु पर्दैन? नागाहरू मेरा कुरा सुन। अब चाहिँ नि पहिला काकाले यो बेर भिजाउँछ, यसको पानी पुगिसकेपछि तैँले फर्काउँछस्, न त म तिमीहरू दुईटालाई मुला निमठा जस्तो गरेर एकै ठाउँमा गाडेर हिँड्छु नि। अब पनि झगडा गर्छ त्यहाँ। तँलाई पनि म भाइ भन्दिनँ, तँ छेउकेलाई पनि नाति भन्दिनँ, दुईटैलाई सुका मुला निमठा जसरी फालिदिन्छु। आफूलाई के बिति त डाँठाहरूले केमा हिँडेका थिएँ, राजाको कान्छोरी कामीको दिवाली जस्तै हो यहाँ।
चुप बुढा।
यसका बाउको।
होइन दिदी, यो गाउँमा कुनै अनौठो घटना घटेछ कि क्या हो?
होइन, के भएर कस्तो अनौठो, के भन्छन् यिनीहरू?
होइन, यहाँ कोही हाम फालेर झुन्डेर मरेको छन् कि क्या हो?
होइन के भन्छ यो, दिमाग सड्कै के हो तेरो?
ए किन चाहियो तिमीहरूलाई झुन्डेर मरे? खै एक फ्रेम हानौँ न।
ल ल ल खेलौँ, ल खेलौँ।
कसलाई कसको भूत चढेर फेरि?
हेर्न मरिचे, बिहान आउँदाखेरि माने डाँडामा ढुङ्गो कुटेर झन्डैले मरिथ्यो, त्यसैको सदमामा होला नि यो।
ए केही भएको छैन त्यस्तो। अस्ति माने डाँडामा एउटा केटी झुन्डेर स्विट भएको थियो, उसैको माया लाग्यो होला नि।
होइन के भन्छ यो मरिचे,
लौ पत्याउँदैन होइन त दिदी?
अँ हो नि, त्यहाँ माथि एउटा बहिनी झुन्डेर मरेको थियो।
अबुई, मलाई त यस्तो कुरा नगर्नु है दिदी, डर लाग्छ।
धेरै नतर्छौ है भाइ, फेरि यो त कट्टुमै मुत्छ नि फेरि यसले।
यसको नि मुत्ने ठाउँ छ र साला।
साला फ्याउराका छोराहरू दाँत फटाएर हाँसेका, क्याएको दाँत देखाई गनाएको सास फ्याँके। मुत्ने ठाउँ खोज्छस् त भाइ किन? तेरो चाहिँ पहिले बाख्राको चाकमा अड्केको थियो। अनि फर्का फर्का ब्याटल फर्का। ल दाइ जाउँ अब, हामी ढिला नि भइसक्यो।
ल ल ल जाउँ।
होइन केटा, तैँले त खत्रै ब्याटल फर्काइस् त। के हो तँलाई फेरि कहिलेदेखिबाट यो कलाकारको भूत चढ्न सुरु गर्यो फेरि?
कहिलेकाहीँ त दिन्छ नि दाइ कडै।
अब चाहिने पानी चाहिने बेला चाहिँ आउनु छैन, नचाहिने बेला चाहिँ बिग्न पुग्न पुच्छरको पानी आएको छ। झार पनि कति हो, घाम पनि कस्तो टन्टलापुर लागिरहेछ। अब चाहिने यस्तै हो भने यसपालिको बर्खा त खडेरीमै बित्ला जस्तो छ। थाक्यो, एकछिन बस्नु पर्यो। ओहो लाउरे हो, कहिले आयो त सहरतिरबाट?
बिहान आएको काका, हामी त बिहान आएको। के गर्दै हुनुहुन्थ्यो काका?
ए चाहिने म चाहिँ झार उखल्दै थिएँ हेर केटा हो, झार उम्रेर खपिसक्नु छैन। अनि कता पुगेर आयो तिमीहरू?
हामी पनि यसो माथि पुगेर आएको नि काका।
लु लु थाकेको होला हौ, मेरो घरतिर गएर एकछिन बस्यौँ अनि नाति बाजे अब कुरा गरौँ होला।
ठिकै छ नि त, काकाले भनिहाल्नु भयो, जाउँ त जाउँ, ल जाउँ काका, अगाडि हिँड्नु न।
लु केटा हो, माथितिरै गएर कुरा गरौँ है।
हुन्छ काका, अब तलतिर बस्न नि हुन्थ्यो, ठिकै छ।
होइन होइन, चिसो हावा आउँछ, माथितिरै जाउँ।
हुन्छ काका, हुन्छ।
यी ठेकेदार बड्कीले पनि यो सिँढी यति ठाडो राखिन्छ, कुन दिन लडेर मेरो ढडाक्न खुल्किन्छ जस्तो छ।
काका बुढो पनि भइसक्नु भयो, कुन दिन लड्नुहुन्छ काका?
बिस्तारै आऊ है, बिस्तारै।
ओ मलाई त कस्तो अप्ठ्यारो भइसक्यो यहाँ।
अब बुढी नभए घर यस्तै छ हेर केटा हो, यताउता मिलेर बस है।
होइन ठिक छ काका, हामी त मिलेर बसिहाल्छौँ नि। ल केटा, ल यता बस, ल आइज, ल यहाँ बस। हो
गर्मी छ, केटाहरू तिर्खायो होला, एकछिन बस्दै गर है, म पानी ल्याउँछु। गर्मी छ, के गर्नु बुढो मान्छे। लु केटाहरू पानी खाऊ, चिसो हाम्रो कल धाराको होइन। अनि ठिटा हो, अब चाहिने गाउँमा कति दिन बस्ने गरी आयो?
हामी त नजाने गरी आएको काका, अब पासपोर्ट बनाएर स्विट जानुपर्छ काका।
अब अहिलेको समयमा जो पनि विदेश विदेश मात्र भन्छन्। अब चाहिने ढिटा हो, तिमीहरू आफ्नै ठाउँमा बसेर केही गरे हुँदैन। अब त यो गाउँमा त उही हामी जस्ता बुढाखाडा र बच्चा बच्ची मात्र हुने भएका थिए।
केही गर्न त हुन्थ्यो नि काका, के गर्नु, युवाहरूलाई लक्षित कार्यक्रम गरेर उत्पादनसँग जोड्न सके त हुन्थ्यो नि। अब जुनै जोगी आए पनि कानै चिरेको भने जस्तो छ।
त्यही त काका, हामीलाई नि विदेश जान कहाँ रहर र, नेपालमै केही गरौँ भने पैसा छैन, जमाना कहाँबाट कहाँ पुगिसक्यो, बिजनेस गर्नेहरू पनि डुबेकै छन्, ब्याङ्कले लोन पनि दिँदैन। बिजनेस गर्नेहरू डुबेको देख्दा देख्दै त्यत्रो ठुलो पोखरीमा पौडी खेल्न नजानिकन हात फाल्दा त हामी डुब्दैन र काका, हामीले त हाम्रो भविष्य बनाउनु छ नि, त्यही भएर हामी विदेश जानलाई।
अब चाहिने त जाठाले भनेको कुरा पनि ठिकै हो। अब खै के के कसलाई दोष दिनु कसलाई दोष नदिनु, म त अचम्म पर्छु।
मानिसको सोचलाई दोष दिने हो काका, सबै मिलेर काम गरे त सम्भव छ नि। अब चुनावको बेलामा अब घर घरमा आएर तँलाई यो गरिदिन्छु ऊ गरिदिन्छु भन्छन्, अब जितेर गइसकेपछि पदको घमण्ड गरेर मुखै देखाउँदैनन्। अनि के गर्नु काका?
खै के के अब कसलाई दोष दिउँ, अब सरकारलाई दोष दिउँ पनि के दिनु, अब हामी जनताले पुऱ्याएको, जुन जोगी आए पनि कानै चिने हो भन्छन्, म बुझ्दिनँ तिमीहरूको कुरा।
अब जसलाई जेसुकै भनेर जेसुकै गरे पनि के गर्नु काका, आफ्नो दुःख आफूले गर्नुपर्छ, दुःख नगरी खान पुग्दैन। ल काका, अब जति कुरा गरे पनि कुरा के दुःख, अब साँझ साँझ पर्न लाग्यो, अब हामी घरतिर लाग्छौँ होला। जाउँ केटा घरतिर, ल लाग्यो ल काका हामी।